Good morning DXN.
भन्ने एउटा आशा अपेक्षा गरेको छु। र हुन त आज हामी यति राम्रो महत्त्वपूर्ण प्लेटफर्ममा आबद्ध भएपछि सन्चै नहुने त उनै हुँदैन होइन, सन्चै नै छौँ, सन्चै भएर आज हामी उपस्थित भएका छौँ। र सर्वप्रथम त म मेरो परिचयतर्फ जान चाहेँ। मेरो नाम ESD Ramila Khatri, Sunsari Ramdhuni 2बाट चाहिँ म हजुरहरू सामुमा जोडिन पाएको छु र आज चाहिँ जोडिन पाउँदा धेरै खुसी लाग्छ, खुसीको कुरा हो। हजुरहरू सामु यसो चिनिने अवसर छु र धेरै खुसीको कुरा हो। र किनकि सर्वप्रथम त हाम्रो चेयरम्यान फाउन्डर हुनुहुन्छ, महान कम्पनीको फाउन्डर चेयरम्यान डाक्टर लिम्सोजिन, उहाँको लागि जोरदार तालीले सम्मान गर्न चाहन्छु, उहाँलाई तालीले सम्झिन चाहन्छु म, र हजुरहरू सबैले ताली बजाइदिनु होला भन्न चाहन्छु। र त्यसै गरी हाम्रो नेपालमा चाहिँ डिएक्सन सिस्टम ल्याउन सफल हुनुभएको डाक्टर भीमसेन गुरुङ सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र मेरो हृदयदेखि नै उहाँलाई पनि, उहाँले आज यो डिएक्सन प्लेटफर्म चाहिँ नेपालमा ल्याइदिनु भयो र त हामीले आज डिएक्सनबाट अर्ग्यानिक खाना खान पाएको छौँ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
यदि उहाँले ल्याइदिनु भएको थिएन भने त हामी खान पाउँदैन थियौँ होला सायद होइन।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
उहाँको कारणले गर्दा आज हामीले चाहिँ अर्ग्यानिक खाना खाने वातावरण मिलेको छ। र त्यसै गरी हाम्रो नेपालमा चाहिँ एउटै मात्रै क्राउन एम्बेसडर बन्न सफल हुनुभएको हाम्रो मिनाराम खड्का सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
र नेपालमा सबैभन्दा कान्छो उमेरमा चाहिँ उहाँ एउटा क्राउन एम्बेसडर बन्नुभएको छ र उहाँलाई नेपालमा पनि एउटा क्राउन एम्बेसडर जन्मिनु भएको छ र नेपालको शान, नेपालको महान राख्न चाहिँ सफल हुनुभएको छ। मिनाराम खड्का सरलाई पनि विशेष धन्यवाद दिँदै यहाँबाट मैले सम्झिन चाहेँ उहाँलाई नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन भनेर भन्न चाहेँ हाम्रो मिनाराम खड्का सरलाई। अनि त्यसै गरी सर्वप्रथम त म डिएक्सन प्लेटफर्ममा आउनुको कारण होइन, मेरो हस्बेन्डकै कारणले गर्दा म डिएक्सन प्लेटफर्म चिन्न पाएको हो र मेरो हस्बेन्डलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
मेरो हस्बेन्डको नाम रूपन अधिकारी खत्री, उहाँलाई पनि गुड मर्निङ डिएक्सन भनेर चाहिँ सम्झिन चाहेँ। उहाँको कारणले गर्दा आज म चाहिँ यसरी हजुरहरू सामु आएर दुई चार शब्द बोल्न पाएको छु।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
र म पनि हुन त म ESD हो, ESD भए तापनि होइन मैले चाहिँ सिक्दैछु भन्न चाहन्छु होइन।
शहर शहर में माना, देश विदेश में जाना, काम तो DXN का जान ये सारा जहां।
म सिक्ने क्रममै छु र म सिक्दैछु। हजुरहरू सामु आएर म हजुरहरूलाई सिकाउन आएको होइन, म सिक्न उपस्थित भएको हो। र मैले बोल्दै जाँदाखेरि हजुरहरूलाई चाहिँ केही असर पर्ने कुरा चाहिँ बोल्न पुगेछु भने बोल्दै जाँदाखेरि हुन त हाड बिनाको जिब्रो लटपटिन्छ भन्ने एउटा उखानै छ र बोल्दै जाँदा केही कमी कमजोरी भयो भने चाहिँ सरी, क्षमा प्राप्ति छु भन्न चाहन्छु। त्यसै गरी मैले बोल्ने क्रममा र त्यसै गरी हामीलाई चाहिँ एउटा महत्त्वपूर्ण प्लेटफर्म चिनाइदिनु हुने स्पोन्सर जति पनि स्पोन्सर अपलाइन डाउनलाइन सरहरू हुनुहुन्छ उहाँलाई पनि मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु र सम्झिन चाहन्छु उहाँहरूको लागि पनि। र यस्तो राम्रो हजुर हामीले चाहिँ यस्तो राम्रो महत्त्वपूर्ण खाना चाहिँ खाइराखेका छौँ, लाउन पाइरहेका छौँ होइन।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
यस्तो राम्रो महत्त्वपूर्ण खाना खाँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ होइन खाना पाउँदा चाहिँ धेरै खुसी लाग्छ। हिजोको दिनमा मैले चाहिँ फेरि आफ्नो मेरो हस्बेन्डले भन्दै जानुहुन्थ्यो होइन, उहाँले चाहिँ डिएक्सन डिएक्सन भनेर चाहिँ भन्नुहुन्थ्यो, मैले नबुझेको थिएँ। त्यो दिनमा चाहिँ मैले डिएक्सन भनेको के हो थाहा थिएन मलाई र मैले प्रोडक्ट पनि खाएको थिएन। उहाँले चाहिँ बारम्बार मलेसिया हुनुहुन्छ मेरो हस्बेन्ड, उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो डिएक्सन प्रोडक्ट खानुपर्छ, डिएक्सन अफिस जानुपर्छ, तिमी पनि जाऊ सिक्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ के लाग्थ्यो भने उहाँले भन्दै जाँदाखेरि यो डिएक्सन भनेको के हो, जहिले डिएक्सन अफिस जाऊ भन्नुहुन्छ उहाँले, किन भन्नुभएको होला भन्ने मनमा खुल्दु खुल्दु लाग्थ्यो होइन। अब प्रोडक्टहरू नखाउन्जेल त त्यस्तै हुँदो रहेछ नि त, अब त्यो हुन्थ्यो। अनि मलाई चाहिँ सायद लाग्थ्यो उहाँले के अरे डिएक्सन भन्नुहुन्थ्यो, डिएक्सन भनेको चाहिँ अब ठुल्ठुलो देशमा अमेरिका अस्ट्रेलियातिरको पन्छी जनावरहरूको नाम चाहिँ डिएक्सन रहेछ भन्ने सोच बनाएको थिएँ कि मैले, हो रहेछ। अनि अब ठुल्ठुलो देशमा चाहिँ अब डिएक्सन भन्दा रहेछन् भन्ने भन्थेँ होइन। र अनि मैले त्यसो भन्दै जाँदा मैले नबुझेर त्यसो भन्दै गएँ भन्दै गएँ। अनि भन्दै जाँदाखेरि चाहिँ फेरि के भयो भनेदेखि हामीले चाहिँ डिएक्सन भनेको चाहिँ एउटा कम्पनीको नाम रहेछ होइन।
एउटा कम्पनीको नाम रहेछ र कम्पनीबाट उत्पादित भएको अर्ग्यानिक खानेकुरा रहेछ कि अर्ग्यानिक खानेकुरा रहेछ। त्यो अर्ग्यानिक खानेकुरा खाँदाखेरि अब सुरु सुरुमा चाहिँ थाहा थिएन मलाई, उहाँले मलाई पठाइदिनु भएको थियो होइन,
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
आरजिएल अनि जिएल स्पारिना उहाँले मलाई पठाइदिनु भयो होइन।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
उहाँले पठाइदिँदै जाँदाखेरि मैले अब यो फेरि मैले अब खाएँ, कहिले खाने कहिले नखाने फाल्ने गरेँ कि मैले नबुझेर यसको महत्त्व थाहा नपाएर चाहिँ मैले त्यसो गर्ने गरेँ होइन।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
त्यसो गर्दै जाँदाखेरि चाहिँ अब मैले त्यसो गर्दै जाँदा अब सुरु सुरुमा खाँदाखेरि चाहिँ यसले हामीलाई रिटा चल्ने होइन, अलिकति त्यस्तो गर्दो नि मलाई चाहिँ म एकदम स्वास्थ्य थिएँ, यो प्रोडक्ट खाइसकेपछि चाहिँ एकदम रिगाटा चल्न थाल्यो, यस्तो भयो उस्तो भयो, अब बेकारमा म खाना उहाँले पठाइदिएर भनेर अब मैले नै उल्टो सोचेँ क्या, उहाँको लागि चाहिँ उल्टो सोच्ने सोच मेरो सोच नै उल्टो थियो र त्यो मैले उहाँलाई त्यो सोचेँ, अब त्यसरी सोचेँ। अनि अब हजुरहरूले चाहिँ त्यसो नगर्नु होला भन्न चाहन्छु। मैले चाहिँ अब त्यो थाहा नपाएर अनि त्यस्तै भन्दै जाँदाखेरि मैले रिएक्सन अफिस उहाँ दमकमा चाहिँ सेमिनार थियो, जानु भन्नुभयो सरले, उहाँले मेरो हस्बेन्डले चाहिँ जानु भन्नुभयो।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
अनि त्यसरी सेमिनारमा म गएँ, म जाने क्रममा चाहिँ गएँ। अनि त्यसपछि चाहिँ उहाँ सरहरू आउनुभएको थियो, विभिन्न ठाउँबाट चाहिँ अग्रज गुरुहरू आउनुभएको थियो। अग्रज गुरुहरूले चाहिँ स्पारिनाको बारेमा, आरजिएलको बारेमा होइन, जिएलको बारेमा हरेक नलेजहरू उहाँले दिनुभयो र बताउनु भयो।
ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
र बताउँदै गइसकेपछि चाहिँ मैले पनि ए मैले त गलत पो काम गरेको रहेछु त होइन, उहाँले यति महँगो प्रोडक्ट चाहिँ मैले फ्यालिदिएँ, उहाँलाई चाहिँ मैले फ्यालिदिएँ भनेको छुइनँ, निरन्तर रूपमा मैले खाइराखेकै छु भनेर मैले ठग्थेँ कि उहाँलाई चाहिँ म चाहिँ फ्यालिदिने।
शहर शहर में माना, देश विदेश में जाना, काम तो DXN का जाने ये सारा जहां।
अब यसको बेनिफिट फाइदाहरू थाहा थिएन, मैले फ्याल्ने काम गरेँ र अहिले चाहिँ म कुनै हालतमा पनि फ्याल्दिनँ र खान्छु, निरन्तर रूपमा खान्छु र मेरो नानीलाई पनि खुवाइराखेकै छु होइन। हाम्रो आरजिएल चाहिँ 90 दिनको च्याउबाट बनेको हुन्छ भने हाम्रो जिएल चाहिँ 18 दिनको च्याउ, 18 दिनको कलिलो च्याउ भागबाट बनेको हुन्छ। र हामीलाई यो आरजिएल र जिएलले चाहिँ हामीलाई चाहिँ भित्रैदेखिको टक्सिनहरू चाहिँ बाहिर निकालेर फालिदिने काम गर्ने रहेछ र त्यो हामीले चाहिँ महत्त्व बुझ्न जरुरी रहेछ। र मैले नबुझेको कारणले र मैले थाहा नपाएको कारणले चाहिँ मैले धेरै फ्यालेँ र अब म फ्याल्ने छुइनँ।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
मैले त्यति बेला अब मलाई थाहा थिएन नि त, अब के हो यसको फाइदा, यसले के काम गर्छ भन्ने कुरो त त्यो मलाई थाहा थिएन। अब जब मिटिङमा गएँ अनि मिटिङमा गइसकेपछि उहाँ सरहरूले भन्नुभयो, अब भन्दै जाँदाखेरि चाहिँ यसको काम त यति महत्त्वपूर्ण रहेछ र त उहाँले पठाइदिनु भएको रहेछ नि त, मेरो घर परिवार फ्यामिलीलाई चाहिँ म स्वास्थ्य राख्छु र म स्वास्थ्य हुन्छु भनेर उहाँले पठाउनु भएको रहेछ। म चाहिँ उल्टो सोचेर चाहिँ उहाँले पठाइदिएकोलाई चाहिँ मैले नखाने नखाने गरेर गर्दै जाँदाखेरि चाहिँ त्यो गर्ने गरेँ र त्यो गर्दाखेरि चाहिँ अनि पछि फ्यालिसकेपछि मलाई पछुतो लाग्यो कि ए यसले चाहिँ यति राम्रो काम गर्दो रहेछ, मैले पहिले नै उहाँले मिटिङ जाऊ, मिटिङ बस, के अरे अफिस जानु, एटारी ब्रान्च जानु, हाम्रो ब्रान्चमा यस्तो यस्तो चिजहरू पाउँछ, उहाँ गएपछि हरेक कुराहरू सिक्न पाइन्छ, साथीभाइहरू भेट्न पाइन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। उहाँले भन्दै जाँदाखेरि म गइनँ। अनि लास्टमा त्यहाँ दमक पुगिसकेपछि अनि त्यहाँबाट चाहिँ उहाँ सरहरूले पनि भन्नुभयो, त्यति बेला मलाई थाहा थिएन कुन पोस्ट के भनेर पनि थाहा थिएन होइन। उहाँ सरहरूले चाहिँ भन्नुभयो तपाईँ डायमन्ड हुनुभएको रहेछ, के अरे रूपन सर त डायमन्ड हो भनेर उहाँ गएर चाहिँ होइन खाता साता सामान गर्नुभयो मलाई। अनि बल्ल मैले थाहा पाएँ कि त्यसको महत्त्व यति राम्रो रहेछ। उहाँबाट मेरो हस्बेन्डले चाहिँ विदेशबाट गर्नुहुन्छ भने यहाँ मलाई सामान खाता हुन्छ भने किन मैले चाहिँ नगर्ने र किन मैले चाहिँ नबुझ्ने भन्ने मलाई लाग्यो होइन। त्यो लाग्दै जाँदाखेरि चाहिँ मैले पनि अनि त्यसपछि चाहिँ अलिकति सिक्ने अवसर पाएँ र अनि मैले पनि निरन्तर रूपमा चाहिँ प्रोडक्टहरू खान्छु र खाँदैछु, मेरो बच्चाहरूलाई पनि लाउँदैछु।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
र हजुर हामीले चाहिँ सर्वप्रथम पहिले आफूले चाहिँ बुझ्न चाहिँ धेरै गाह्रो पर्दो रहेछ, सुरु सुरुमा बुझिँदैन।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
अब अहिले हामी भन्छौँ नि, हामीले भन्दै जाँदाखेरि कसैले मान्नुहुन्न र कसैले टेर्नु भएन होइन, अब कसैले केही हामीले भनेको कुरा मान्दै मान्नुहुन्न भनेर भन्छौँ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
आफैले बुझेको छैन भने चाहिँ उहाँहरूले चाहिँ अब त्यो आफूलाई पहिले बुझ्नलाई कति गाह्रो भयो र उहाँहरूले त्यसरी चाहिँ त्यो प्रोडक्ट नखाएको कारणले गर्दाखेरि नबुझ्नु भएको रहेछ भन्ने मैले बुझेँ होइन। मेन त हामीले प्रोडक्ट खाइसकेपछि मात्र थाहा पाउने रहेछौँ र यसरी जुम मिटिङमा बस्दै जाँदाखेरि हरेक कुराहरू सिक्ने अवसर पाइँदो रहेछ।
होइन, हाम्रो एसआर रमेश कोइराला सरको चाहिँ सेयरिङ होइन यति महत्त्वपूर्ण हुन्छ कि उहाँ सरको सेयरिङबाट चाहिँ यस्तो दिमागको ढक्कनै हाम्रो खोलाइदिनुहुन्छ।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
उहाँले चाहिँ यति राम्रो सेयरिङ, उहाँले सेयरिङ गरेको सुनेर चाहिँ होइन कस्तो हौसला लाग्छ कि यति राम्रो सेयरिङ गर्नुहुन्छ उहाँले चाहिँ, यति राम्रो कम्पनीमा लाग्नु भएको रहेछ भने कस्तो आफैलाई भित्रैदेखि नै कस्तो राम्रो सेयरिङ गर्नुहुन्छ।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
उहाँको सेयरिङले गर्दाखेरि हरेक साथीभाइहरूलाई पनि म देखाइदिने गर्छु होइन। साँच्चै नै हो रहेछ यो डिएक्सन भनेर भन्नुहुन्छ कि। मैले हिजो अस्ति अब म चाहिँ मेरो बच्चा सानै छ, अब टिफिन पुऱ्याउन जान्छु होइन, नानीलाई अब स्कुलहरू पनि जान्छु, पुऱ्याउन जाँदा ल्याउन जाँदा ल्याउन जाँदाखेरि चाहिँ अब साथीभाइलाई म धेरै साथीभाइहरूलाई भेट्छु, उहाँहरूलाई भेट्छु।
शहर शहर में माना, देश विदेश में जाना, काम तो डीएक्सन का, जान ये सारा जहां।
अनि भेटेपछि म फेरि अचेल भए चाहिँ मलाई पनि यही डिएक्सनकै बारेमा भन्न मन लाग्छ कि, डिएक्सनकै कुरा गर्न मन लाग्छ होइन, किनकि हामीले यति राम्रो अर्ग्यानिक खाना खाएका रहेछौँ र त अनि तब हामीले यो गर्न मन लाग्दो रहेछ, बोल्न मन लाग्दो रहेछ। हाम्रो सरहरूले चाहिँ भन्नुहुन्थ्यो कि, हाम्रो धनबहादुर सरले भन्नुहुन्थ्यो होइन, हामीले चाहिँ यति राम्रो खाना खान्छौँ र हाम्रो यो प्रोडक्ट आफै बोल्छ भन्नुहुन्थ्यो। म चाहिँ अब मेरो चाहिँ सोच होइन, मेरो सोच चाहिँ के थियो भने हाम्रो एसआर धनबहादुर सर पनि आउनुभएछ, नमस्ते नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र उहाँ सरले चाहिँ त्यसरी भन्नुहुन्थ्यो होइन, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने म बोलेको होइन, मेरो प्रोडक्ट बोलेको, हामीले यस्तो प्रोडक्ट खान्छौँ, प्रोडक्ट बोलेको भन्नुहुन्थ्यो।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर
अनि म सोध्थेँ म पनि त प्रोडक्ट अब त्यही प्रोडक्टै खाइराखेको छु नि त होइन, त्यही प्रोडक्टै खाइरहेको छु, अनि यो प्रोडक्ट चाहिँ बोल्दैन, किन नबोलेको होला त भन्ने लाग्छ क्या मेरो मनमा चाहिँ। अनि म त्यसो भन्थेँ। त्यसो भन्दै जाँदाखेरि चाहिँ अब यो प्रोडक्ट बोल्दैन, म पनि खाइरहेको छु, कसरी बोल्छ होला त भन्थेँ। अनि उहाँ सरले भनेको भनाइ एकदम महत्त्वपूर्ण भनाइ भन्नुहुन्छ क्या हाम्रो धनबहादुर सरले। उहाँलाई पनि मेरो हृदयदेखि नै सम्झिन चाहन्छु। पहिले सुरुमा त फर्स्टचोटि बोल्नको लागि उहाँले नै मलाई निमन्त्रणा गरिदिनु भएको थियो र उहाँले पहिले सुरुमा बोल्नुपर्छ भनेर भन्नुभयो। मैले कहीँ जुममा गएर बोलेको थिइनँ र उहाँ सरले चाहिँ आज हजुरलाई राखिदिएको छु भन्नुभयो। अब त्यति बेला त मलाई धेरै डर भित्रभित्रै डर भएर डराउँदै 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 बोलेको थिएँ। अहिले चाहिँ अब त्यति धेरै बोल्न नजाने पनि एउटा डर चाहिँ हटेर जाँदो रहेछ। हाम्रो सरले भन्नुहुन्छ नि, दिनै पछि भिडियोमा आएर बस्नु, तपाईँहरूको डर हट्छ र तपाईँहरू बोल्न सक्नुहुन्छ भनेर भन्नुहुन्छ। साँच्चै नै हो रहेछ। मलाई चाहिँ लाग्थ्यो म पनि साँच्चै नै अब म बोल्नै नजान्ने मान्छे होइन, एकदम बोल्न भनेपछि चाहिँ डर लाग्ने, पर्दामा लुकेर बोल्ने, अब जति बेला मेरो पाला आयो भनेर म चाहिँ यस्तो भाग्ने खालको मान्छे हुँ। र सरले अब त्यसो भन्नुभयो, अब एक्कासी अब आज बोल्नुपर्छ, आज हजुरको सेयरिङ राख्ने भनेर भन्नुभयो। अब सरले, अब म त जान्दिनँ सर, मलाई आउँदैन, मैले भनेँ उहाँ सरलाई पनि। अनि त्यसो भनेपछि होइन हजुर आउँदैन, सिक्नुपर्छ, त्यो जानेर होइन त भनेर उहाँले भन्नुभयो। अनि त्यसो भन्दै जाँदाखेरि अब जाँदाखेरि चाहिँ मलाई राखिदिनु भयो।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
अनि म बोल्दै गएँ। बोल्दै जाँदाखेरि अब बोल्न नजानी नजानी म बोल्दै जाँदाखेरि अब के के भने त्यति बेला थाहा पाइँदैन रहेछ होइन।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
हामीले चाहिँ एकदम भिडियोमा चाहिँ बस्नु पर्ने रहेछ। भिडियोमा बसेपछि चाहिँ हामीलाई एउटा डर चाहिँ अब बोल्न नजाने पनि हामीलाई एउटा डर चाहिँ भित्रैदेखि हटेर जाँदो रहेछ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
र त हामीले अब राम्रो कम्पनीमा चाहिँ कम्पनीमा छौँ र हामी चाहिँ चान्चुने कम्पनीमा रहेनछौँ। तपाईँ हामी चाहिँ होइन, तपाईँ हामी चाहिँ यस्तो राम्रो महत्त्वपूर्ण कम्पनीमा चाहिँ आबद्ध भइसकेपछि चाहिँ हामी एक्कासी अब बिस्तारै हामीले खाँदै गरेको प्रोडक्टको बारेमा त भन्ने रहेछ नि। अब के प्रोडक्टको बारेमै बताउनु पर्ने रहेछ। अब यहाँ चाहिँ साधारण लेखपढको काम पनि हुँदो रहेछ होइन, र जस्तो मान्छेले पनि यहाँ चाहिँ यो सिस्टम चाहिँ एचिभ गर्न पाउने रहेछ। र यहाँ भर्खरै होइन हाम्रो सावित्री बस्ती म्यामलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र धन्यवादको लागि हिजो पनि दिनुभएको थियो र स्टार डिस्ट्रिब्युटर पोस्ट पाउन सफल हुनुभएकोमा फेरि पनि म धन्यवाद दिन चाहन्छु हाम्रो सावित्री बस्ती म्यामलाई।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
अझै उन्नति प्रगतिको कामना गर्दै जानुहोला भन्न चाहन्छु होइन।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यति राम्रो खानाहरू खान पाइरहेका छौँ, लाउन पाइरहेका छौँ र घट्न पाइरहेका छौँ होइन।
शहर शहर में माना, देश विदेश में जाना, काम तो डीएक्सन का, जान ये सारा जहां।
हाम्रो साथीभाइहरूलाई पनि भन्नुपर्ने रहेछ। अनि स्कुल जाँदाखेरि होइन म मेरो साथीभाइहरूलाई चाहिँ म भन्थेँ होइन, यति राम्रो सिस्टम छ डिएक्सनको, हाम्रो डिएक्सनमा यस्तो राम्रो प्रोडक्टहरू पाउँछ अनि तपाईँहरू पनि उयो गर्नु भनेर। अनि हरेक समस्या बताउनुहुन्छ क्या उहाँहरूले चाहिँ, मलाई दाँत दुखेर म मर्न आँटेको छु, आज मलाई दाँत दुख्यो भनेर भन्नुभयो। अनि उहाँहरूलाई भने हाम्रो डिएक्सन कम्पनीको एउटा गानोजित पेस्ट पाउँछ, यस्तो राम्रो हुन्छ वा त्यो पेस्टले चाहिँ हामीले युज गरेपछि र दाँत मोलिसकेपछि चाहिँ हाम्रो दाँत चाहिँ दुख्दैन भनेर भने मैले। अनि हुन्छ नि त मलाई ल्याइदिनु भनेर भन्नुभयो होइन। अनि अब मलाई ल्याइदिनु भनिसकेपछि चाहिँ उहाँले त्यसै भनिसकेपछि हुन्छ म ल्याइदिन्छु। अनि प्राइस चाहिँ कति हो भनेर सोध्नुभयो कि। प्राइस चाहिँ अब 755 हो कि 45 म कन्फ्युज भएँ। अनि त्यसरी बताएपछि मैले राम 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 700 त 7वटा पो किन लाउँछु त भनेर उहाँहरूले त्यसो भन्नुभयो के। त्यसो भनेर भन्नुभयो। त्यसो भनेको आज कति दिन भयो भने आज 15-20 दिन भयो। अनि मैले त्यसको बारेमा सबैको बारेमा बताएँ। अनि बताउँदै जाँदाखेरि अनि अब मैले भन्दै जाँदाखेरि हाम्रो प्राइस सामानलाई काम गर्ने अब यो चान्चुने होइन, साधारण कम्पनीको होइन, हामीले बजारबाट किनेर ल्याए जस्तो होइन, हामीले फाइदा पनि हेर्नुपर्छ, हामीले स्वास्थ्य पनि हेर्नुपर्छ र हामी आफूले चाहिँ स्वास्थ्यको ख्याल गर्नुपर्छ, स्वास्थ्य राख्नुपर्छ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
अब स्वास्थ्य हुनको लागि त हामीले बाहिरको चिज खाएर हुँदैन र बाहिरको चिजले हामीलाई आउँछ होला, 20-25 रुपियाँमा नि आउँछ र त्यो 20-25 रुपियाँकोले चाहिँ हामीलाई रोग निम्ताइरहेको छ भने आज हामीले 700 तिर्नलाई चाहिँ कुन ठुलो कुरो हो त भनेर भन्दै जाँदाखेरि उहाँलाई चाहिँ एउटा पाइल्सको समस्या रहेछ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
अनि आज चाहिँ मलाई भेटेर भन्नुभयो कि उहाँले अब तपाईँको डिएक्सनमा गइसकेपछि मेरो निको हुन्छ त पाइल्सहरू भनेर भन्नुभयो होइन। उहाँ त्यसरी भन्दै जानुभयो। अनि जानु नि अब हिँड्नु, अफिस जाउँ बुझौँ के रहेछ, अब तपाईँलाई राम्रो लाग्छ भने गर्नु, अझै पनि मैले कर गर्दिनँ हजुरलाई, अब यति राम्रो छ भने चाहिँ तपाईँले लिन सक्नुहुन्छ। उहाँ हरेक सरहरू हुनुहुन्छ, मभन्दा जान्ने अग्रज लिडरहरू आउनुहुन्छ र अफिस गएर बुझ्नु न आफै नै, मैले भनेको यहाँ विश्वास मान्नुहुन्न र विश्वास लाग्दैन भने यति विश्वास लाग्थ्यो भने त मैले अस्ति नै हजुरलाई भन्दाखेरि गर्नुहुन्थ्यो र यति विश्वास भएन र अहिले चाहिँ भन्नुभयो ठिकै छ, अब डक्टरकै औषधि ल्याउनु खानु होइन, डक्टरको औषधि ल्याएर त मैले के अरे भएन, 30-35 हजार खर्च भइसक्यो र पनि भएन।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर। गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
अब म चाहिँ अब के अरे अब यो जडीबुटी रहेछ, म जडीबुटीकै खान खान्छु, अब तपाईँले भनेकै ठाउँमा खान्छु, जाउँ भनेर भन्नुभएको छ क्या उहाँले।
शहर शहर ने माना, देश विदेश ने जाना, काम तो डीएक्सन का जाने ये सारा जहां।
उहाँले त्यसरी भन्नुभयो। अनि त्यसरी भन्दै जाँदाखेरि लु हिँड्नु न त, जाउँ, जानुहुन्छ भने होइन, हजुरले यति मान्नुहुन्छ खानुहुन्छ भने चाहिँ जाउँ भनेर भन्नुभयो। अनि भोलि चाहिँ त्यसो भए जाउँ न त भनेर उहाँले नै भन्नुभएको छ। पहिले सुरुमा चाहिँ मैले भन्दाखेरि मेरो कुरा मान्नु भएन उहाँले। ए यस्तो यस्तो कम्पनीमा पनि डिएक्सन भनेको त के हो के हो नि, क्या त त्यस्तो गोली खाएर पनि निको हुन्छ त, हामीलाई यस्तो पाइल्स जस्तो रोग लागेको छ, अपरेसन गर्नुपर्छ भनेको छ अरे अहिले डक्टरले, अनि त्यसो गर्दाखेरि निको हुन्छ त भन्नुहुन्छ। अब खाँदै जानु, अब 3-4 महिना कन्टिन्यू हजुरले खाँदै गर्नुभयो भने अवश्य निको हुन्छ भनेर मैले भनेको छु। र उहाँले पनि अनि एउटा पेस्ट चाहिँ लिएर जानुभएको छ मबाट होइन, मबाट लिएर जानुभयो, आउनुभयो, अनि कस्तो रहेछ त म हेर्छु भनेर भन्नुभयो। ल जाउँ मेरो घरमा जानु, जाउँ हिँड्नु, अनि एउटा लिएर जानु भनेर मैले दिएर पठाएको छु उहाँलाई।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
र हाम्रो साथीभाइहरूलाई चाहिँ होइन, साथीभाइहरू पनि फेरि तर्सिनु हुँदो रहेछ कि डिएक्सन भनेपछि चाहिँ। मलाई अब धेरै साथीभाइहरूले चाहिँ फोन कल गर्नुहुन्थ्यो होइन, अब मेरो फेसबुकमा पनि डिएक्सन रमिला राखेको छु मैले होइन। डिएक्सन रमिला राखेपछि चाहिँ होइन तिमीहरूको त के हो, बुढाबुढीले नै डिएक्सन राखेको छौ, यो डिएक्सन भनेको के हो, अहिले त के अरे मलेसियाबाट बुढो पनि डिएक्सन भन्ने, बुढी पनि नेपालबाट डिएक्सन भन्ने, होइन तिमीहरूको त जति बेला पनि डिएक्सन भन्छौ, तिमीहरू त के भएका रहेछौ, अचेलभरि त तिमीहरू त दुवैजना त डिप्रेसनमा पो गइसकेका रहेछौ भनेर चाहिँ हरेक गाउँको मान्छेले भन्नुहुन्छ के मलाई। पहिले हुँदा हुँदै बुढो त डिएक्सन भन्थ्यो भन्थ्यो, अब त बुढी पनि डिएक्सन भनेर चाहिँ के अरे डिप्रेसनमा पुगिसकी, यो बौलाउन थाली भनेर भन्नुहुन्छ कि कतिपयले। अब यहाँ म मिटिङमा बसिरहेको हुन्छु, अब मिटिङमा बसिरहेको क्रममा पनि मिटिङमा बस्दै गर्दा पनि अब बाहिरको छिमेकी छर छिमेकी आउनुहुन्छ होइन। अब छिमेकी आइसकेपछि उहाँहरूले के भन्नुहुन्छ भने यसरी मिटिङमा बसिराख्दाखेरि राम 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 यस्तो 100-150 जनासँग बोल्दै रहेछ दिनभरि लाइफमा बसेर, बुढोले चाहिँ कति दुःख गरेर उहाँ मलेसियामा दुःख गर्न गएको छ, ऊ चाहिँ लाइफमा बसेर पो बोल्दै रहेछ है दुनियाँसँग, दुनियाँ केटाहरूसँग भन्ने कुरा चाहिँ सोच होइन।
उल्टो सोच राखिदिनुहुन्छ क्या उहाँहरूले, त्यस्तो भन्नुभयो होइन। होइन, म त कहाँ त्यसरी दुनियाँसँग लाइफमा बसेको र म दुनियाँसँग लाइफमा बस्ने खालको मान्छे पनि होइन।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
हामी चाहिँ डिएक्सनको मिटिङमा बसेको, बरु फुर्सद छ भने हजुर पनि एकछिन बसेर सुनेर जानु न भने।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
ए ल ल भयो भयो, तिमीहरू त अजम्बरी पाएका रहेछौ, खालि डिएक्सन भन्छौ, तिमीहरू त कहिले मर्दैनौ भनेर भन्नुहुन्छ कि।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
उहाँले त्यसो भन्दै जाँदाखेरि उहाँहरूले त्यसो भन्नुभयो होइन।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
त्यसो भन्दै जाँदाखेरि मैले चाहिँ फेरि के भने भने, हो हामी चाहिँ अजम्बरी त पाएका होइनौँ हामी पनि, तर हजुरहरू 50 वर्षसम्म बाँच्नुहुन्छ भने हामी 50देखि 60सम्म चाहिँ 10 वर्ष 15 वर्ष चाहिँ पछाडि नै जान्छौँ भनेर मैले भन्छु कि मैले भन्ने गर्छु होइन। त्यसरी नकारात्मक सोच बनाइदिनुहुन्छ। अब घरको मान्छेहरूले चाहिँ केही भन्नुहुन्न भने छरछिमेकी गाउँघरकै मान्छेहरूले कुरा काट्ने, अब घरकै परिवारले पनि कुरा काट्नुहुन्छ होइन। अब दिन प्रतिदिन चाहिँ अब यसरी बसे, कोसँग बोल्छे, के को हो, खालि मिटिङ मात्रै भन्छे, अब के अरे यसरी निक्लेर घरबाट निक्लेर हिँड्दा पनि कहाँ हिँडेको भनेर भन्नुहुन्छ होइन।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
डिएक्सन ब्रान्चतिर जाँदाखेरि पनि म जान्छु कहिलेकाहीँ, शनिबार शनिबार चाहिँ जाने गरेको छु हाम्रो इटारी ब्रान्चमा। अनि त्यहाँ जाँदाखेरि चाहिँ कहाँ हिँडेको, के गरेको भनेर खुबै चासो हुन्छ, खोजिनीति हुन्छ। अनि डिएक्सन अफिस हिँडेको, अब हजुरहरू जाउँ भन्दा मान्नुहुन्न।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
अनि म डिएक्सन अफिस, अनि के दिन्छ डिएक्सन अफिसमा? पैसा पनि दिन्छ, भत्ता पनि दिन्छ, खाना पनि दिन्छ भनेर भन्नुहुन्छ क्या उहाँहरूले। अब उहाँहरूले खाना दिन्छ, लाउन दिन्छ, पैसा दिन्छ भने चाहिँ उहाँहरू जानुहुने रहेछ र यस्तो राम्रो अर्ग्यानिक खाने खाने ठाउँमा चाहिँ जानुहुन्छ।
शहर शहर में माना, देश विदेश में जाना, काम तो DXN का, जाने ये सारा जहां।
कतिपय म पनि पहिले पहिले चाहिँ यो डिएक्सन भन्न त मेरो हस्बेन्डले पहिलेदेखि भन्नुहुन्थ्यो, भने पनि मैले ख्याल गर्दैन थिएँ र नगर्दै जाँदाखेरि चाहिँ म पनि बाहिरतिर फाल्टो अन्य अन्य सिरियलहरू हेर्थेँ होइन, फिल्महरू हेर्थेँ। अनि त्यस्तै हेरेर म टाइम लस गर्थेँ। बरु गाउँतिर जान्थेँ, गफ गर्थेँ होइन, वल्लो घर पल्लो घर गएर गफ गर्थेँ। भने चाहिँ अहिले चाहिँ म डिएक्सन सिस्टम धेरै आफैले समस्या पनि थियो, मेरो दाँतको समस्या थियो। दाँतको समस्याबाट मैले चाहिँ यो बुझ्न पाएँ र निको भयो। अनि त्यो भएको कारणले गर्दाखेरि म अहिले चाहिँ सिरियलहरू पनि हेर्दिनँ र हाम्रो बचेको टाइममा, फुर्सदको टाइममा मिटिङतिर जान्छु र अनि हाम्रो पुष्पम तामाङ राई सरको चाहिँ भिडियोहरू हेरिरहेको हुन्छु र हेर्छु।
ये बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
त्यो भिडियोबाट पनि हरेक कुराहरू सिक्ने अवसर र सिक्ने वातावरण मिल्छ मलाई र धेरै कुराहरू त्यो भिडियोबाट पनि म जान्छु, म हेरिरहेको हुन्छु फुर्सदको टाइममा। अब पहिले चाहिँ दिनै पछि चाहिँ अब गाउँघरतिर जाने, वल्लो घर तल्लो घर कुरा काट्ने होइन, अब त्यही त हो नि, कुरा काट्ने बस्ने, अब कसले राम्रो लुगा किन्यो, कसले राम्रो राम्रो लायो, कसले के गर्यो, कता घुम्न जाने, के गर्ने भनेर हामी त्यसरी बस्थ्यौँ भने आजको दिनमा चाहिँ म आफै चाहिँ चेन्ज भएको छु होइन। साथीभाइले आइज न, यहाँ आइज न, काम छ तेरो, अचेल भयो त तँ त डिएक्सन डिएक्सन भन्छस्, खालि आउँदिनस्, हामीसँग बोल्नै छोडिस्, ठुली भइस् भनेर भन्नुहुन्छ क्या। होइन, म आउँदिनँ, म डिएक्सनको मिटिङ छ, म मिटिङमा बस्छु, मैले धेरै कुराहरू सिक्नु छ, बुझ्नु छ भनेर भन्छ। ए तिमीहरू त अब बुढाबुढी नै डक्टर हुन आँटेको छौ नि त, खालि डक्टरकै जस्तो कुरा गर्छौ, अब तिमीहरू त डक्टरै भइसक्यौ भनेर भन्नुहुन्छ क्या उहाँहरूले चाहिँ, एकदम त्यसो भन्नुहुन्छ। हो के अरे अब एकदम आफूले खाइरहेको छौँ, हामी त डक्टरै हुने, अब साधारण डक्टर हौँ, हामीले यति राम्रो प्रडक्टहरू खान्छौँ, मिल्छ भने हजुर पनि डक्टर हुनु न, आउनुहोस् न हाम्रो सिस्टममा, आएर त हेर्नुहोस् भनेर म भन्छु कि भो भो हामी आउँदैनौँ, तिमीहरू नै खाऊ भन्नुहुन्छ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
अनि त्यसो भन्दै जाँदाखेरि ए मेरो त हात काट्यो, तिम्रो मन्जन ल्याउ ल्याउ लाम, तिम्रो मन्जन त धेरै राम्रो रहेछ नि त, मलाई दिएको थियो अस्ति भनेर भन्नुहुन्छ क्या।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
अनि म लगेर दिन्छु उहाँहरूलाई होइन, उहाँहरूलाई लगेर दिन्छु। यस्तो निको हुँदो रहेछ, तर प्रोडक्ट चाहिँ राम्रो रहेछ, तर महँगो चाहिँ महँगो भयो क्या भन्नुहुन्छ कि। अनि महँगोले चाहिँ अब कतिसम्म काम गर्छ त हजुरले बुझ्नुभयो होला नि त होइन। हात काटेको, पोलेको, डढेको हाम्रो हरेक ठाउँमा चाहिँ लाउन मिल्छ यसले, हरेक रोगहरूलाई पनि हामीले चाहिँ यसबाटै हामी छुटकारा पाउँछौँ। अब महँगो हुँदैन त, अब हामीले बाहिरको ल्याएपछि ल्याउँछौँ 20-30 रुपियाँको, त्यसले के गर्छ र भनेर भन्छु होइन। मैले त्यसो भन्दैखेरि त्यसो भन्छु। अनि उहाँहरूले हो, महँगो त महँगो रहेछ, त्यही भएर म पनि ल्याउन मन थियो, अलि भोलि पर्सि ल्याउँछु, पैसा छैन अहिले भन्नुहुन्छ।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
अनि त्यहाँबाट ल्याउन चाहिँ कहिले युज चाहिँ गर्नुहुन्न, र पनि हातहरू काटोहरू पोलोहरू भने चाहिँ अनि त्यो ल्याउ ल्याउ दिनु दिनु, म पनि लाउँछु, मलाई राम्रो लाग्यो भनेर भन्नुहुन्छ।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
र अनि त्यसो भन्नुहुन्छ। अनि कतिपयले चाहिँ अब पहिले चाहिँ हामी सुन्दै नसुन्ने भन्दैन भन्ने, यो डिएक्सन भनेको के हो मलाई भन्दैन भन, म यस्तो डिएक्सन कम्पनी जस्तो चाहिँ कतिबाट फसेको मान्छे यस्तो भए उस्तो भए भनेर भन्नुहुन्छ।
शहर शहर में माना, देश विदेश में जाना, काम तो डीएक्सन का जाने ये सारा जहां।
अनि कतिपयले चाहिँ मलाई राम्रो लाग्यो, मलाई पनि एउटा ल्याइदिनु किनेर कति पर्छ भनेर भन्नुहुन्छ। र कतिपयले चाहिँ पैसा दिनुहुन्छ अनि ल्याइदिनु भन्नुहुन्छ, अनि म दिन्छु, ल्याइदिन्छु, अब आफूसँग छ भने लगेर दिन्छु। उहाँहरूले कतिपयले चाहिँ अब धेरै जस्तोले बुझ्दै पनि जानुभएको छ होइन। वल्लो घर पल्लो घर मैले बारम्बार म दिनै पछि जस्तो भन्छु कि उहाँहरूलाई चाहिँ दिनै पछि जस्तो म भनि नै राखेको हुन्छु। अब जानी नजानी भए पनि मैले जे जे बुझेको छु त्यही त्यही चाहिँ मैले भनिराखेको हुन्छु उहाँहरूलाई र सुनाइराखेको हुन्छु। अनि सुनाउँदै सुनाउँदै जाँदाखेरि चाहिँ उहाँहरूलाई पनि लाग्दो रहेछ साँच्चै नै हो रहेछ क्या हो, एउटा लिएर त हेर्छु भन्ने हुँदो रहेछ कि के हुँदो रहेछ, अनि ल्याइदेऊ भनेर भन्नुहुन्छ क्या मलाई। अनि एउटा मैले लगेर दिएँ, लगेर दिएपछि मलाई साँच्चै नै राम्रो लाग्यो, अब राम्रो लाग्यो मलाई पनि अब जोइन गरिदिनु नि त भनेर पनि भन्नुहुन्छ। दुई तिनजनाले त्यसो भन्नु पनि भएको छ होइन। अब हामीले चाहिँ हाम्रो लेडिजमा चाहिँ हामीले लिपस्टिक लाउने होइन, लिपस्टिक लाएर चाहिँ हामी चट्ट परेर राम्रो हुनको लागि हामी लिपस्टिक लाउँछौँ र हामीले चाहिँ व्रत तीर्थ गर्छौँ होइन, लिपस्टिक लाउँछौँ, चट्ट पानी नै नखाइकन हामीले व्रत बस्छौँ होइन, पानी सदा नखाइकन हामीले व्रत बस्छौँ। के पाउनको लागि त भगवान्सँग प्रार्थना गरेर चाहिँ हामी 10 औँला जोडेर चाहिँ केही पाऊँ भगवान् भनेर व्रत बसिराखेका हुन्छौँ। त्यो व्रत बस्ने क्रममा चाहिँ हामीले चाहिँ लिपस्टिक लाएर जान्छौँ होइन। हामीले पानीको थोपोसम्म नखाइकन व्रत बस्छौँ भने हामीले फाल्टो लिपस्टिक लाएर जान्छौँ त हामीले त्यो फाल्टो लिपस्टिकबाट
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
हामीले विभिन्न प्रकारको होइन, विभिन्न प्रकारको चाहिँ जनावरहरूको हड्डीहरू चाहिँ लाएर बनाएको हुँदो रहेछ होइन।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
विभिन्न प्रकारको हड्डी भयो, सिसाहरू मिसेर चाहिँ बनाएको हुँदो रहेछ भने हामीले त्यो पानी नै नखाई बसेको व्रतले हामीलाई के भयो त, हामीले पानी सुद्धा खानौँ र हामीले चाहिँ त्यो मासु खाइराखेको छौँ क्या व्रतको दिन।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ हामी आफैले नै रोगहरू निम्ताइराखेका छौँ होइन। पार्टीहरूमा जाँदा हामी राम्रो भएर जान्छौँ र त्यो हामीले चाहिँ अब लागेको लिपस्टिक खान्छौँ, खाइसकेपछि हाम्रो भित्र गएर पाठेघरको समस्या हुनुको कारण चाहिँ अब धेरैमा चाहिँ महिला दिदीबहिनीकै समस्याको कारण देखिराखेको छ होइन। त्यो लिपस्टिकको कारणले नै भएको रहेछ होइन। लिपस्टिक लाएर अब लगाइसकेपछि खाइन्छ, अब त खाने खानामा अब हाम्रो पेटभित्र त लिपस्टिक केमिकल पुगिसकेको छ र त्यो केमिकलको कारणले गर्दाखेरि हाम्रो चाहिँ अर्ग्यानिक लिपस्टिक चाहिँ हामीले प्रयोग गर्नुपर्छ पर्ने रहेछ।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
र मैले पनि यो डिएक्सन कम्पनीको लिपस्टिक प्रयोग गरिरहेको छु।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
हजुरहरूले पनि यो लिपस्टिक युज गर्नुहोला। यो लिपस्टिक चाहिँ धेरै नै हुन्छ, मलाई चाहिँ 3 महिना, 4 महिना, 5 महिना, 6 महिनासम्म हुन्छ। र मैले चाहिँ अहिले डिएक्सन सिस्टमभित्र युज गरेको यो लिपस्टिक युज गरेको चाहिँ 1 वर्ष लगभग हुन आँट्यो होला, 1 वर्ष जति।
शहर शहर में माना, देश विदेश में जाना, काम तो डीएक्सन का जाने ये सारा जहां।
र 1 वर्षभित्रमा चाहिँ होइन हामीले चाहिँ 1 वर्ष अब प्रोडक्टहरू युज गरेको त भयो, अब यसरी बोल्ने चाहिँ बानी थिएन मेरो होइन, बोल्ने बानी चाहिँ थिएन। प्रोडक्टहरू चाहिँ दैनिक रूपमा युज गरिरहेका छौँ, खाइरहेका छौँ, लगाइरहेका छौँ। र यो प्रोडक्टहरू खाँदै गर्दा लाउँदै गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ हस्पिटलको मेडिसन औषधि चाहिँ ल्याएर खाएको छैन, एउटा गोली।